हेलो
ए चम्पा, कहाँ गयो? यत्रो बेर बोलाएर बोलाइसके।
Hello hello.
Hello hello.
चम्पा, ए चम्पा, कहाँ गयो? यत्रो बेर बोलाउँदा पनि दुनियाँले सुनिसके, यसको कान फुटेको छन् कि क्या हो? अहिलेसम्म बोलाएर सुन्नु पर्दैन।
हजुर आमा, म आइहालेँ नि, पढ्दै थिएँ,
स्कुल जानु पर्दैन, खाना खानु पर्दैन, कति ढिला गरिरह, के गरिरहेछस्?
पढिरहेको छु नि आमा।
पढिरहेछस् कि त्यहाँ मोबाइल चलाएर बसिरहेछस् भन्ने त मलाई थाहा छ नि। 24 घन्टा मोबाइल छोयो बस्यो, पढ्नु त कहाँ हो र? ल खाना खान आइज।
हस् आमा, आइहालेँ नि। आमा खाना पस्किनु न।
ल खा खाना। मिठो छ कि छैन? ल तँलाई मैले दुःख गरेर पालेकी हुँ, तेरो बा पनि छैनन्, म एक्लै हुँ, त्यही भएर त राम्रोसँग पढ्नु। पढाइ कस्तो छ नि आजभोलि तेरो?
राम्रै छ नि आमा, पढिरहेकै त छु नि।
पढिरहेको छु भन्छस्, स्कुल जाँदा पनि फेसबुक, घर बस्दा पनि फेसबुक, स्कुल जाँदा पनि वाइफाई चलाएर बस्छस् अरे त हो?
ए आमा पनि मोबाइलकै सिस्टम त छ नि अहिले पढ्नलाई, पढिराखेकै त छु नि।
त्यहीले त बिगाऱ्यो नि मोरी तँलाई। 24 घन्टा मोबाइल छोयो बस्यो, फेसबुक चलायो। ल ढिला भएन अझै?
हुन्छ आमा, मलाई खाना पुग्यो, म अब स्कुल जानलाई रेडी हुन्छु।
ल ल जा। ल सुन न, घर आउँदाखेरि मेरो खुट्टा दुखिरहेछ, औषधि पनि लिएर आइज है।
हस् आमा, भइहाल्छ नि। हाई चम्पा। हाई, के छ? सन्चै छौ? अँ सन्चै। स्कुल जान लागेको, जाऊँ न त स्कुल? जाऊँ न त।
हाई चम्पा चमेली, के छ खबर? आरामै छौ?
सन्चै।
कहाँ स्कुल जान लागेको?
अँ स्कुल जान लागेको हिँडेन म त।
होइन, सँगै जाउँ होला।
त्यस्तो के काम थियो होला एकान्तमा भन्ने?
एकान्तमा भन्ने काम छ नि उनीसँग, तिमीलाई अगाडि।
ठिकै छ र।
चम्पा के छ खबर? आरामै छौ?
अँ आरामै। अनि हजुरको के छ नि?
मेरो पनि आरामै छु।
हो र?
आम्मामा, आज क्या भैँसी कसम तिमी क्या दामी भएर आएको छौ यार स्कुल।
सायद हजुरकै नजर राम्रो हुन सक्छ नि।
त्यो पनि हुन सक्छ नि त। तिमीलाई एउटा कुरा भन्नु थियो मैले।
के कुरा त्यस्तो भन्नुहोस् न।
अहिले यो बाटोको बिचो कसैले देख्न सक्छ होइन? एक घन्टी पढेर माथि खरिकेराको गाउँमा गएर चौतारामा गएर कुरा गरौँ न त है।
हस् भइहाल्छ नि।
अहिले स्कुल जाउँ न है।
हस्।
Good morning teacher. Good morning, thank you, sit down.
Thank you madam.
How are you?
We are fine.
अनि आजको हामीले पढ्ने शीर्षक चाहिँ कुन हो?
बाल विवाह भन्ने।
बालविवाह
ल बालबिवाह भनेको हजुरहरूलाई थाहा नै छ है। बालबिवाह भनेको 20 वर्षदेखि तल गरिने विवाहलाई बालबिवाह भनिन्छ। ल बालबिवाह हामीले गर्नु हुँदैन, किनभने बालविवाहले शिक्षामा असर गर्छ, स्वास्थ्यमा असर गर्छ अनि वैवाहिक जीवनमा नराम्रो असर गर्छ र घर परिवारको अपहेलना पनि हुन्छ र जनसङ्ख्या पनि वृद्धि हुन्छ। त्यसैले यसरी थुप्रै कुराहरू पर्दछन्। ल आजको पाठ यति नै हो है। सबैजनाले भोलिदेखि राम्रोसँग पाठ पढेर आउनुहोला।
हुन्छ नि म्याडम।
चम्पा जाउँ न त अब त्यो भनेको ठाउँमा।
गोरे मलाई के भन्नु भन्नुहुन्छ नि बिहान, के कुरा भन्नुहोस् न।
हजुर, एकदम धेरै लाज लागिरहेको छ यार, भन्नु कि नभन्नु भन्ने यार।
के कुरा त्यस्तो लाज नै मान्नु पर्ने भन्नुहोस् न।
त्यस्तो त केही होइन, म तिमीलाई मन पराउँछु, सानैदेखि मन पराउँछु होइन। मलाई माया गर्छौ कि नै तिमीले भन न, यस कि नो?
मेरी आमै नि के देख्नु पर्यो?
होइन होला।
साँच्चै कि बलै भन न मलाई, यस कि नो? ओके, भोलि भेटौँला है त, बाई।
बाई।
होइन ए काकी, ए माइली काकी,
यति बिहानै को मऱ्यो फेरि? कसको यो स्यालको जस्तो आवाज को आएछ?
ए म हो के म?
के गर्न आइस फेरि त जडिया बिहान बिहान यहाँ?
होइन ए माइली काकी, एउटा कुरा भन त, तिमीले तिम्रो छोरीलाई स्कुल पढ्न पठाउँथ्यौ कि केटासँग मस्किँदै हिँड्न पठाउँथ्यौ भन त?
मस्किनलाई त किन पठाउँदो र पढ्नै पठाउँछु। तँलाई अर्काको छोरीको बारेमा जे पाइ त्यो बोल्न लाज लाग्दैन?
मैले जे देखेँ त्यही त भनेको हो नि।
जे जे देखिस् त्यही त्यही भनिस्, भुइँमा हेरिरहेको छस्, के देखिस्?
मैले तिम्रो छोरीलाई त्यो चौपारीमा त्यो माइली पल्लो घरको गोरेसँग त्यो मस्किँदै कुरा गरेको यही आँखाले देखेकै हो के रे?
जति बेला पनि यस्तो यस्तो गरेर हिँड्छ, अब कति बेला यस्तो गर्न पाउँछ यसले भन्छ, अझ तेरी छोरीलाई देखे दुईटा आँखाले भनेर। चस्मा लगाएको छस्, साह्रो त होला नि आँखा।
मेरा यी आँखाले देखेकै हो, तिमीले जेसुकै भन ल, म आफ्नो बाटो लागे, तिम्रो छोरीलाई तिमीले जेसुकै गर, म त लागे।
पक पक साँझ त आउली नि त्यो घर, मैले पनि जानेको छु त्यसको ढाड फुस्क्याउनु, कसरी फुस्क्याउनु पर्छ। कहाँ गई पक आउँदै गर्ली नि घर।
होइन ए आमा, के भयो? एक्लै एक्लै गनगनाइरहनु भएको?
एक्लै नगनगना, तेरो मर्या बाबा आएर गनगनाउँछ यहाँ, एक्लै त छु नि म। अनि त चाहिँ स्कुल पढ्न पठाएको कि मैले तँलाई दुनियाँसँग हिँड्न पठाएको हो?
होइन के भन्नुहुन्छ आमा पनि, म पढ्न त गएकै थिएँ नि।
पढ्न गइथिस्, औषधि खै?
ला आमा, बिर्सेछु नि औषधि त।
ए औषधि ल्याउन बिर्सिस्? अनि अरू के के बिर्सिस् भन् त? त पढ्नै गएको हो?
पढ्नै त गएको नि आमा।
अनि त्यो झ्याङटे घारीमा चाहिँ तेरो बाउ बसिरहेको थियो।
होइन आमा पनि के नचाहिने कुरा गर्नुहुन्छ, कसले यस्तो कुरा लगाइदियो? मैले केही गरेकै त छैन।
अझ मुख मुखै लाग्न तँलाई लाज पनि लाग्दैन? पल्ला घरको कान्छाले त भनेको नि त झ्याङटे घारीमा केटाहरूसँग मैले तँलाई बकबक गर्दै हिँड्न पठाएकी हो कि पढ्न पठाएकी हो?
त्यस्तो जडी
पर्यो नि।
कान्छाले त के के कुरा लाउँछ लाउँछ, मैले त्यस्तो गरेकै छैन।
अनि अझै ठुल्ठुलो कुरा गर्न लाज लाग्दैन तँलाई? अझ घरको ढलेको सुनको थार गराउनु छैन, अझै ठुला ठुला कुरा आमासँग लाज लाग्दैन तँलाई?
मैले केही त गरेकै त छैन नि, अनि के को लाज?
अझ ठुलो कुरा गर्न तँलाई लाज भन्ने कुरा लाग्दैन? त के खाइ खाइ बसेर हिँड्छस् त?
मैले केही गरेकै छैन आमा।
भा भा नखरा गर्न पर्दैन। के के गरिस् भन्ने कुरा मलाई राम्रोसँग थाहा।
मेरो कुरा किन विश्वास गर्नुहुन्न?
विश्वास गर्नलाई त विश्वास गर्ने जस्तो काम गर्नु पर्यो नि तैँले, कसरी विश्वास गर्नु?
मैले पढेकै त छु नि आमा, अनि मैले केही गरेकै छैन। त्यो जडिया कान्छोको कुरा सुनेर मलाई त्यत्तिकै किन पिट्नुहुन्छ?
तँलाई नपिटेर कसलाई पिट्नु? तेरो बाउ छैन, तैँलाई त अनि पिट्ने। एक्लै कस्तो दुःख गरेर पालेको हो मैले तँलाई थाहा छ? मेरो ढाडको छाला खुल्काई खुल्काई ढुङ्गा बोके, गिटी फोरे, के के गरेर पालिनँ मैले तँलाई? त तेरो बाउ मर्दाखेरि 2 वर्षको थिइस्, त्यहीलेबाट मैले आजसम्म तँलाई कसरी हुर्काएँ थाहा छ तँलाई?
मैले हजुरको दुःख बुझेकै त छु नि आमा, मैले पढेकै त छु नि।
पढिस् पढिस्, कहाँ कहाँ पढ्छेस्, जङ्गलमा पढ्छेस्, कहाँ कहाँ पढ्छेस् भन्ने मलाई राम्रोसँग थाहा छ। अबदेखि अरू भन्न पनि परेको छैन, खुरुक्क गइहाल यहाँबाट, मुख नदेखा।
होइन ए, अहिलेसम्म छोरो पनि आएको छैन, यो बुढा नि कहाँ मरेछ? मलाई त तनाव दिएको त्यही छ नि।
होइन है बुढी, के भयो?
अझ के भयो भन न तिमी। छोरो भने कता कता लख्र लख्र गरेर डुल्छ, म बुढीले होइन भारी बोकेर लुरुक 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 गरेर गर्ने।
आउँदै होला नि बाटामा, तिमी भित्र बसेर खाना पकाउ न।
तिमी बुढोले जहिले नि मलाई ए भनेर छोरोलाई बिगारिसक्यौ, अब मै बुढीलाई नि बिगार्न बाँकी छ है अब तिमीले।
जाऊ जाऊ, भित्र बसेर खाना पकाउ।
एक ल ल हुन्छ।
होइन है बुवा, बुवा मम्मीको के हो गन्थन यस्तो कुरा?
ए छोरा, तिमी आयौ? तिमी नआएर तिम्रो आमा अघि नैदेखि चिन्ताले मरिसकेकी थिए। ए गरिकी आमा, बाहिर आऊ त,
होइन ए, किन बोलायौ नि तिमीले फेरि?
तिम्रो छोरा आयो अब।
तिमी आयौ, तिमी नआएर म त एकदम चिन्तामा थिएँ नि बाबु। तिमी किन यसरी हराउँछौ नि छोरो? अरूले गाउँलेले बिगार्छन्, तिमीलाई थाहै छ। तिमी स्कुलबाट छिटै घर आऊ न छोरो। टुरुक्क लाएर तिमी घर आउन सक्दैनौ।
मम्मी के गर्नु, साथीहरू भाइसँग घुम्दा घुम्दै अलिक ढिलो हुन्छ।
ए ल ल, अबदेखि टाइममा आऊ है तिमी पनि। अब तिम्रो बिहे गरिदिनुपर्छ हामीले, तिमी धेरै ठुलो भइसक्यौ। लुख्रो लुख्रो लुख्रो।
तिमीहरूको आमा छोरा गन्धन धेरै भयो, अब खाना खाम भित्र बसेर।
म आइसकेँ त मम्मी, अब धेरै नकराउनु नि त, खाना खानु जाऊ।
ल ल हुन्छ, हिँड।
भग्न त्यो कान्छालाई।
पहिला त्यसले सोध्थ्यो, अहिले दौडाइहाल्यो है।
आज त्यो कान्छाले गर्दा मेरो आमाले मलाई पिट्नसम्म पिटिन्, त्यसलाई मैले भेटाउनु मात्रै यस्तरी पिट्छु नि।
ए साइली र माइली पहिला गएछन् बाबुआमाको नाकै काटेर।
ए कान्छा, रोक त एकछिन।
होइन के भयो?
तैँले आज मेरो आमासँग के कुरा लगाइदिएछ? तैँले कुरा लगाइदिएर मेरो आमाले मलाई पिट्नसम्म पिट्नु भयो।
मैले बाटोमा जे देखेको त्यही भनेकै त हो नि।
तैँले के देखेको थिइस् भन त?
मैले तँलाई त्यो गोरेसँग बाटोमा मस्किँदै कुरा गरेको देखेकै हो के रे?
कसलाई देखिस् तैँले? त्यो कुरा भन्नै पर्छ त फेरि मेरो आमालाई।
मैले देखिहालेँ तेरो हुनु बेजेत गाउँभरि यत्रो बेजेत भइसक्यो, अब सर्लक्क पारेर मैले बिहे गर्नु पर्ला नि।
आमासँग बिहे गर्ने कुरा गर्दैछस्? तँसँग मैले बिहे गर्ने? म त गोरेलाई माया गर्छु नि।
ए त्यस्तो कुरा पो हो, त्यसो भए म त्यो गोरेलाई बोलाएर ल्याउँछु नि।
जाने कान्छा, गोरेलाई बोलाइदिन। म त आमासँग झगडा गरेर घरदेखि निस्केर आएको छु। म के गर्नु अब, बोलाइदिन कान्छा गोरेलाई।
ल हुन्छ नि, म त्यसलाई बोलाएर आइहाल्छु। होइन ए गोरे, ए गोरे,
होइन यति राति कसले बोलायो मलाई, को हो यति राति बोलाउने?
ए म हो के म?
होइन कतादेखि आइस कान्छा, रक्सी ढोकेर आछस् क्या बोध?
ए त्यो चमेली त्यहाँ चौतारीमा रुँदै बसेकी छे, तँलाई खोज्दै थिए त त्यहाँ झट्ट गइहाल त।
होइन के भएर रहेछ तिमीले तैँले थाहा पाइतिस् त?
खै मलाई त त्यति कुरा थाहा छैन, त त्यहाँ झट्ट गइहाल, म चाहिँ आफ्नो बाटो लागेँ।
ल हुन्छ, राम्रोसँग गएछ है तपाईँ। होइन चमेली किन एक्लै रोइरहेको, के भएको छ तिमीलाई? हाँ
के हुनु नि गोरे, आज त्यो कान्छाले दिउँसो तपाईँहरूमा बसेको देखेर मेरो आमासँग कुरा लगाइदिएछ। मलाई त आमाले पिट्नसम्म पिटिन् नि, म के गर्नु अब?
त्यसले के गर्दादेखि चाहिँ हामी दुईजनाको कुरा
दिउँसो हामी बसेका थियौँ नि, त्यही देखेछ, मलाई आमाले पिट्नसम्म पिटिन्।
अब के गर्ने हो त? अब एउटा मैले निर्णय लिएर आएको छु होइन।
कस्तो निर्णय भन्नु न?
अब घर पापा मम्मीले पनि के भन्नुहुन्छ, अब बुहारी चाहियो बुहारी चाहियो भन्नुहुन्छ घरमा। अब तिमीलाई चाहिँ लगाएर जान्छु होइन।
म त एउटी भए कि आमालाई पनि छोडेर जाउँ त?
अब पिट्नुहुन्छ आमाले, के गर्नु त, मसँगै जानै पर्यो। ल अब जाउँ, अब धेरै गन्ठन पनि नगरौँ, रात पनि टिपिसक्यो।
अनि बिहे गरेपछि मेरो साथ कहिले नछोड्नु नि है।
भगवान कसम तिम्रो साथ छोड्ने छैन। पढाउँछु लेखाउँछु, सधैँ तिमीलाई सुखी दिन्छु। भगवान कसम कसम से म तिमीलाई माया गरेर राख्नेछु। ए पापा मम्मी बाहिर आउनु, ए आमा, ए मेरो आमा बाहिर आउनु के?
ए होइन ए बुढा, यति राति को ने छोरो टुप्लुक्क आएछ, लौ लुख्रो लुख्रो बाहिर उठेर जाऊ त बुढो झट्टै लाएर।
पछाडि लुकाइ। होइन आमा किन यस्तो चिच्चाइ चिच्चाइ बोल्नुहुन्छ, हल्का बोल्नु के, गाउँलेले सुन्ला रात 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 टिपिटामा।
होइन ए छोरो, यति राति तँलाई खाना खाएर चिसो लाग्छ भनेर कोठातिर सुत्न पठाएको, तँ चाहिँ लुख्रु लुख्रु कोसँग बाहिर गएर आइस ए छोरो।
बाध्यताले के गर्नु आमा, आउनै पर्यो। तपाईँको लागि एउटा मैले सरप्राइज लिएर आएको छु क्या आज,
यो सरप्राइज भने चाहिँ के हो नि छोरो, म त बुझिनँ त।
खुसीको खबर भनेको क्या आमा। एकचोटि पछाडि पल्टेर हेर्नु त, यहाँ हेर्नु त।
के मेरो पछाडि त अरू मान्छे मात्रै छ।
होइन के मेरो पछाडि भन हेर्नु न,
ए छोरो, तैँले कसलाई लिएर आइस हौ यस्तो?
अलिक चिन्नु भएको छैन तपाईँले?
नै चिनेको छैन मैले त।
त्यही पाल्लो गाउँको त्यो माइली आन्टीको छोरी त हो, देख्नु भएको छैन र यहाँ?
ए त्यो पालौती त्यो नकचरी माइलीकी छोरीले तैँले।
कस्तो नकचरी भन्नुहुन्छ आमाले पनि। अब ल्याइसके, अब बुहारीलाई भित्र आउनै पर्ने भयो।
ए यति राम्री लड्की सुन्दरी कति राम्री लिएर आएछ त छोरोले। ठिकै छ, अब के गर्नु त बुढा, के गर्ने होला नि अब।
नल्याउनु थियो ल्याइहालेछ, अब नल्याउनु थियो ल्याइहालेछ, अब भित्र च्याइन त होला नि छोराले ल्याएपछि।
ए दिपा, ए छोरी, त झट्टै यहाँ बाहिर त्यो मुलेर त आरती के यसो पारेर घुमाउनु पर्यो नि त छोरो बुहारीलाई भित्र आउँदाखेरि। झट्ट लिएर आइज छोरी। ए ल अब छोरो बुहारीलाई मन्स्याउँदाखेरि ए कस्तो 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 भन्छन् होइन, म त सिधै पाखे भाषाले के यताबाट उस्तो भयो उस्तो भयो भनेर पुरै मन्स्याउँछु है मैले। सुन ल, ए दुबो झाइ मौल के भन्छ पलाए, पाथी झाइ फुले, बाँस झाइ झुके, कुकुर झाइ बोलाए, स्याल झाइ कराए। अब यति भन्दैमा अब धेरै छोरा बुहारीलाई नि बाहिर राख्नुहुन्न अरे, अब भित्रतिर लैजाऊ, चिसो लाग्ला बुहारीलाई। ए छोरी ल त यो झट्टै समातिहाल। ल आऊ अब छोरा,
बहिनी भाउजूलाई भित्र लगेर जाऊ न, म पनि आउँछु।
आऊ छोरी। होइन आउनु,
भाउजू तिमी
आऊ। ल ल हुन्छ।
ए छोरा एकछिन,
ए छोरा त झट्टै बाहिर आइज त।
होइन के पिर पर्यो फेरि मम्मीलाई
होइन आइज न आइज, तेरो काम छ के।
भयो के भन्नु?
होइन ए छोरा त के भएको हँ, म तँलाई देखेर वाक्क भएर भइसक्यो। तँलाई देख्दा त मलाई त कस्तो माया पलाएर चटपमा हान्नु जस्तो नि लाग्छ। होइन ए बुढा, तिमी किन केही बोल्दैनौ के? तिमीले छोरो बिगारी
यो छोराले नल्याउनु थियो, अब ल्याइहालेछ, अब त्यो मन्थन गरेर हुँदैन, भोलि बिहानै जानुपर्छ त्यहाँ कुरो मिलाउन। अब जाऊ छोरा, अब बुहारीसित गएर बस एकछिन।
अब आमाले पहिल्यै छोरा ले ले बुहारी भनेकै हो, मैले ल्याइदिइहालेँ, के बिराएँ त मैले?
उनी त उही बारीको मुलो एउटा गतिलो हुन्थ्यो र मैले बजार
हेर्नु त, हेर्नु त बाबा, हामीलाई उही बारीको मुला अरे।
अब उही बारीको मुला भने पनि नभने पनि मेरै खुन्नुहोस्, भित्र गएर बस अब।
नर्स बुहारी भित्र आउला भनेको त खत्तम भएछ मलाई त। ल
अब
2 घन्टा हुन लागिसक्यो, 1 घन्टा भइसक्यो यार। यार 22 मिनट छ यार, 22। खिचौँ यति। अब के खिचाइ हुन्थ्यो र यार, यहाँ लागि। 20 मिनट, 20 मिनट छ यार।
ए बुढा, अहिलेसम्म पनि नउठी यो बुढो त घाम लागन्जेसम्म सुत्छ। यहाँ मान्छेलाई कत्रो तनाव आइरहेछ, झट्टै बाहिर आऊ।
के भयो बुढी?
के भयो होइन नि, अब पल्लो गाउँ त्यो लुखुरी माइली लुरुक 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 गरेर हिँड्छे, अब त्यस भएर त जानै पर्यो नि छोरो ल्याइसकेपछि।
छोराले ल्याइहालेछ, कुरो मिलाउन जानै पर्यो, जाम अब।
ए छोरा, ए बुहारी, खुरुक्क उठेर छोरीलाई खाना पकाएर खुवाएर स्कुल पठाउने। ल हामी चाहिँ पल्लो गाउँतिर लाग्यौँ।
भ्याइयो।
भाउजू, ए भाउजू, ए भाउजू,
हजुर नानी भन्नु न,
यसमा मैले पोतिरहनु भएको, आगो पनि फुक्नु भएको छैन, खाना कतिखेर बनाउने हो? मलाई स्कुल जान ढिलो हुन्छ, छिटो खाना बनाउनुहोस्।
अहिले बनाइहाल्छु नि भाउ। नानी एकछिन बस्दै गर्नु न।
हुन्छ। ल क्या
ए गोरे गोरे उठ्नु न भनेको, यहाँ खाना बनाउनु पर्ने सामान कता छ के छ मलाई त केही थाहै नै छैन।
हजुर
नानीलाई अहिले स्कुल जान ढिला हुन्छ अरे, छिटो उठ्नु न।
तिमी हिँड्दै गर न, म आइहालेँ उठेर।
हस् होइन कि तिम्रो पालो यहाँ।
भन्नु।
नानी, ए नानी खाना खान आउनु, दाइलाई पनि बोलाएर ल्याउनु।
हजुर हजुर दाइ, ए दाइ, खाना खान आउनु रे
ल आएँ हात मुख धोएर।
छिटो क्या।
मैले बनाएकै त छु नि।
बनाएको छ यस्तो पनि खाना हुन्छ।
अब के गर्नु त, सधैँ आमाले बनाएको खाएको बानी अब आज मेरो पहिलो दिन भएर हुनसक्छ।
धेरै मुख मुख नलाग्नु, अहिले खाना मिठो बनाउनु।
हुन्छ नानी।
होइन मेरी बुढीले के गरेको, किन यस्तै गनगन गरेको? हाँ बहिनीले खाना खाएर गई कि नखाएर गई?
खै मिठो भएन भन्दै हुनुहुन्थ्यो, रिसाएर जानुभयो।
होइन राम्रो मानिनन् क्या अब बहिनीले। तिमी पहिलोचोटि होइन है, हिजो अस्ति पनि पकाएको है खाना त, हिजो अस्ति त राम्रै हुँदो के अरे।
अब सधैँ आमाले बनाएको, अब मैले बनाएको मिठो नहुन सक्छ। हजुर पनि खानु न।
नहुन सक्, एकदम भोक लाग्छ, अलि राम्रोसँग पस्को है। ल भयो अब
होइन ए बुढा, माइत गएर नि आइयो। अनि रे त्यो बुढी माउले नि मेरो टाउकै खाइ। ए बुहारी, एक गिलास घटघट पानी खानु पर्यो, झट्ट लिएर आऊ त।
लाउनु आमा पानी।
ए लिएर आयौ? ए बुढा लौ पानी खाऊ तिमी।
एकदम खुसीले आउनु भएको छ बाबा आमा। के भयो माइततिरको हालखबर?
ए गाद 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 गरेर नाच्दै आएको नि छोरो, गतिलिकी छोरी लिएर गतिलोसँग संस्कारमा बस्ने हुन्थ्यो। चिया खाने हो भनेर सोधी, तेरो चिया खान्न म त भनेर हिँडेको। पहिल्यैदेखि दुःख पाएको कर्म सुख कहिल्यै नपाइन् भयो। हेर छोरो, अब त्यस्ता कि छोरीले हालिस्, अब कस्तो हुने हो मलाई के थाहा छैन, तेरै बाउसँग सोध।
मेरो आमाले त त्यस्तो गर्नु भएन होला नि।
होइन ए, अझ आमाले राम्रो संस्कार सिकाएको होले जस्तो गरेर सासूसँग पुचुक पुचुक मुख मुख लाग्छ त यो त बाउ। के भयो तँलाई वन झाँक्री चर्यो कि क्या हो राति आउँदाखेरि?
होइन आमा, हाम्रो बिचमा कति मेरो आमालाई ल्याउनुहुन्छ दिनारात।
अब तिमीहरूका सासूबाई धेरै झगडा नगर, अब बुहारी तिमी घाँस काट्न जाऊ।
चलक्क लाएर घाँस काटेर आउने, उता भ्या यता भ्या गरेछ गाई बाख्राले, जानी खुरुक्क लाएर छिटो जाऊ भने सुनिने हौ।
हुन्छ नि आमा, गइहाल्छु।
ए छोरो त भित्र जा खुरुक्क लाएर हिँड बुढा।
हे भगवान, मेरो कस्तो कर्म, बिहे गरेको 2-4 दिन नहुँदै सासू नन्द श्रीमानको सबैको हेला छु म त। के गर्नु नि, यो मेरो कर्म।
के भएछ यसलाई? महारानी आए जस्तो छ बुढा, म बाहिर जान्छु। ए महारानी आउनु भयो, घाँस त उही भारी बोकेर यस्तो यस्तो गरेर हिँडे जस्तो त भित्रैबाट मानेको थिए। यति घाँस काट्नलाई पनि यत्रो समय लाउँछौ त तिमीले, के हो यस्तो?
आमा काटेकै त छु नि, सक्दो गरेकै त छु नि काम।
सक्दो गएर गाई बाख्रा भोकाएछन्, डड्याङ्ग्री परेछन्, गाई बाख्राका पेट त उही माथि आकाश छुन आयो कि क्या हो घाँस काटेर? होइन ए छिटो छिटो हाल्ने, यो कपडा धोएर आउने, छिटोभन्दा छिटो जाने, छिटो छिटो भने छु छिटो, यहाँ एक मिनट उभिन पाइन्न मेरो घरमा, देख्नु पाइन्न, छिटो छिटो भने छु,
गरिहाल्छु नि आमा, किन यस्तो गरिरहनुहुन्छ सधैँ?
छिटो जाने, यहाँ अझ मुख मुख लाग्ने होइन। ए कस्ता घरमा जन्मेकी रहेछ, छिटो जाने भने छु के छिटो। अझ रुन्छ त बाउ, के भएको हो? रुने होइन कि जाऊ छिटो, खुरुक्क उठेर जाऊ।
हस् आमा।
या टाउको दुखाउँदी रचे कसै नहुने राम्री जस्तै। अब भागेर जा।
होइन मेरो बुढी प्यारी बुढीलाई के भयो, किन रोको यसरी?
के हुनु नि, जति काम गरे पनि तपाईँको सासूले, तपाईँको आमाले, तपाईँको बहिनीले कामै गरेको देख्दैनन्, खालि झगडा मात्रै गर्ने, पिटेको पिटेको गर्ने।
त उस्तै शेष होले के अरे, मेरो आमालाई गाली भन्छ आज नकचरी।
बुझ्ने भनेको हजुर त हो नि, अहिले मेरो कुरा पनि सुन्नु न हजुरले।
धेरै नखरा नगर है मेरो अगाडि, मेरो धाप्पु खालेस् मैले भन्दैछु। हुन्छ
मेरो कुरा बुझ्ने होइन त हजुर त अनि।
नखरा गर्थेँ अझ, उठ्जा जेसुकै गर म गएँ।
पहिला त भन्दै हुनुहुन्थ्यो तपाईँ पढाउँछु लेखाउँछु माया गर्छु भनेर, अहिले हजुरले किन यस्तो व्यवहार गर्नुहुन्छ?
माइत जा,
ए आमा, मलाई माफ गरिदियो। मैले सानै उमेरमा किन बिहे गरेँ? अब त घरमा एकछिन पनि बस्दिनँ।
जाऊ के जाऊ।
आमा, ए आमा,
को आएछ यति बिहानै? ए मेरो छोरीको त
म हजुरकै छोरी चमेली के।
पनि
भ्याइयो, सबै सक्यो, भइगयो। अब नाच्ने पनि हरायो अब।
आमा,
के भयो के भयो?
म त बिहे गरेर गएदेखि मलाई त्यो घरमा कहिल्यै सन्तोक भएन नि।
ल निरो निरो डाम पनि देख्छु, मर्ने गरी पिटेछन् कि क्या राक्षसका बगालहरूले?
हो नि आमा, त्यसमा हजुरको कुरा बुझेमा मेरो अहिले यो हालत हुने थिएन नि।
त्यही भएर तँलाई बालबिवाह नगर, सानै छेस भनेको होइन छोरी। मेरी छोरीलाई